सरी है बिखेम दाइ, हजुरले चाहिँ भिडियो पक्कै हेर्नुहुन्छ होला, सरी। आज ल्याउनु त मन थियो, तर के गर्नु, हेर्नुहोस् न त यार। अब छोरी सुतिरहेको थियो, बेलुका कामबाट आएको, छोरी सुतिसकेको थियो, युवाको चाहिँ होइन कि, अब छोरी सुतिसकेको थियो, गडाङ गुडुङ गऱ्यो भने उठ्छ, अनि त्यही भएर I'm sorry. Next next.
खाइमुनु नै गरेको थिएँ यति धेरै मासु किन, 3 प्याकेट लेग पिस, अनि मैले चामल भिजाइदिएको मान्छे।
चिकन बिरयानीमा ल्याएको唐揚げ बनाउनु लेखाएर रहेछ, 唐揚げ बन्यो, अब के भन्नु त, कस्तो कुरो रहेछ यार।
हेलो गुड इभिनिङ सबैजनालाई। अहिले चाहिँ कति बज्यो, 9 बजी छ बेलुकाको। छोरी चाहिँ बल्ल बल्ल सुतिन्, अनि के अरे अघि नै पकाउनलाई रेडी चाहिँ पारेको थिएँ, तयार तयार चाहिँ भइरहेको थिएँ, अनि छोरी सुतेको थिएन, अनि त्यही भएर पकाउनु पाइएन। अनि बल्ल निदायो, अब चाहिँ फ्री भयो नि त, फ्री भएपछि चाहिँ ढुक्कैले खानासाना पकाउन सकिन्छ। कोक चाहिँ मलाई खासै मन पर्दैन, नखानु पर्ने थियो, अगाडि देखेर खाइदिएको, अनि ढ्याउदा नाकतिर आउँछ क्या, त्यही भएर म खासै खान्न। यो चाहिँ आज यो बार्बिक्यू गएको थियो यो मान्छे साथीहरूसँग, अनि आउँदाखेरि किनेर खाँदै आएको रहेछ, त्यही भएर आधी रहेछ, मैले खाइदिएँ। अनि हाम्रो यहाँ खाना पाक्दैछ। यो हिजो बार्बिक्यू जाने भनेर भिजाएको चामल आज खाना पाक्दैछ यता। अनि हाम्रो यहाँ तिन तिन प्याकेट चिकन ल्याएको थियो, चिकन लेग पिस ल्याएको थियो, अनि ऊ बनाएको थिएन, बिरयानी बनाउने भनेर बनाएन, त्यही भएर आज हामी 唐揚げ बनाएर खानेछौँ। यहाँ दाल पाकिसक्यो, अब हाम्रो 唐揚げ सरागे पाकेपछि हामी खाना खानेछौँ। भन्नुहोस् तपाईँको बार्बिक्यू कस्तो भयो? तपाईँको इकिन सुन्न मन लागिरहेछ।
यस्तो भयो।
यो मान्छे बार्बिक्यू गरेर बेसकन डढेर आएपछि अनुहारको छाला यस्तो छ है, बिस दाइले पो धरेको भर्खर नुहाएको पोल्यो भनेर पुरै छटपटी छटपटी गर्दै निस्किएको थियो। अब यस्तै हो, किसानहरूलाई कति पोल्छ होला घामले है, होइन? हामी जस्तो किसानलाई गाउँघरमा खेती गर्दा कति पोल्यो होला।
कता कुरा कता
मलाई जापान यो मान्छे यो जापान आउँदाखेरि यो मान्छे कहाँ लगाएको थियो भनेको थियो मलाई, थाहा पायो कति पोल्दो रहेछ घामले। पुरै डढेर छाला नै रातो भएर आएछ, पुरै खुइल्याएको जस्तो, खसी खुइल्याएको जस्तो भएर आएछ। यहाँ चाहिँ हाम्रो हिजो डोनट बनाएको थियौँ, डोनट बनाएको तेल बाँकी छ, सोनुमा युज गर्नेछौँ। दाललाई उहाँ राख्छु नि त। चिकन छ यो म्यारिनेट गरेको, यहाँ चाहिँ लसुन अदुवाको पेस्ट अनि सियो कोसो अनि थोरै नुन अनि के भन्छ नर्मल पिठो हालेको छौँ। यो मान्छेले यो चाहिँ आज के भन्छ आजको बार्बिक्यूमा बिरयानी बनाएर लान्छु भनेर चामल पनि भिजाइदिएँ, लास्टमा पकाउनु अल्छी लाग्यो।
अल्छी लागेर होइन यार, सरी है बिखेम दाइ, हजुरले चाहिँ भिडियो पक्कै हेर्नुहुन्छ होला, सरी। आज ल्याउनु त मन थियो, तर के गर्नु, हेर्नुहोस् न त यार। अब छोरी सुतिरहेको थियो, बेलुका कामबाट आएको, छोरी सुतिसकेको थियो, युवाको चाहिँ होइन कि, अब छोरी सुतिसकेको थियो, गडाङ गुडुङ गऱ्यो भने उठ्छ, अनि त्यही भएर I'm sorry. Next next.
खाइमुनु नै गरेको थिएँ यति धेरै मासु किन, 3 प्याकेट लेग पिस, अनि मैले चामल भिजाइदिएको मान्छेले लास्टमा चामल आधी यहाँ भात पाकेछ, आधी फ्रिजमा हालेछ। चामल भिजाएर के अरे यतिकै दिउँसो म नि के के पकाइ खाएन पनि त्यत्तिकै थियो सनाउमा थियो। अनि अहिले बेलुका खाना बसालेछौँ, यस्तो हालत छ। खाना पाक्यो, बिरयानीको खाना रेडी स्टार्ट गरिसक्नुभयो। चिकन चाहिँ 5 दिनलाई पुग्ने चिकन छ, यति धेरै 唐揚げ बन्यो। तर 唐揚げ बनेपछि चाहिँ 5 दिन हुने पनि हामी एक छाकमा खान सक्छौँ हामी, त्यस्तो हो मान्छे। त्यही भएर डेलिभरी टाइममा 62 भएको मान्छे अहिले 66 पुगिसकेँ। के गरी घट्ने पर्ने हो थाहा छैन। अब खाना त घटाउन सकिँदैन, के अरे के गर्नु होला, गाह्रो छ। पहिलो लट चाहिँ रेडी भइसक्यो। सेकेन्ड लट जाँदैछ। 2, 4, 5, 7, 8 चाहिँ अट्छ होला, अलिक साह्रो हल्ला गरेर।
कस्तो बनेछ, पाक्यो कि पाकेन छ, म एउटा ट्राई गर्छु है त। एउटा ट्राई गर्छु। केएफसी भन्दा चाहिँ मिठो हुन्छ क्या। केएफसीको मलाई एकदमै ऊ लाग्छ, कस्तो कस्तो लाग्छ केएफसी चिकन। मस बर्गरको चाहिँ मलाई मनपर्छ। सबसे मेरो फ्राई चिकन भनेको मस बर्गर र कोरियन चिकन हो। अनि चाहिँ घरको थर्डमा चाहिँ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
भित्र नि मजाले पाकेको छ, एकदम मिठो भएछ भित्र मजाले, यस्तो मजाले पाकेको छ भित्र पनि। सेकेन्ड लट पनि भयो। हाम्रो सेकेन्ड लट। चारचोटिमा सकिन्छ। भान्से मान्छे यहाँ छ कुक्ने, लास्टै डढाएको छ क्या यो मान्छेले हात त। आमामामा, रातो भएको छ हौ। यो क्यामेरामा त्यति देखाएको छैन, क्यामेराभन्दा रियलमा त यहाँ काँधदेखि यहाँसम्म खोलाको पौडीले ध्वस्तै पार्यो। हाम्रो थर्ड लट पनि रेडी भयो। यो तेल चाहिँ हिजो डुनोट पनि यसैमा बनाएको भएर अलिकति धेरै उ भएछ, खर्रिए जस्तो छ। अब आज चाहिँ यो सकेपछि चाहिँ तेल चाहिँ फाल्नुपर्ने हुन्छ। म चाहिँ यो हाम्रो सम्राट मगरको भ्लगिङ हेर्दै चिकन पकाउँदै गरिरहेको छु। के भन्छ, हाम्रो ऊ भएन कोकोनट बाजेसँगको भ्लग हेर्दै चिकन पकाउँदैछु। यति भइसक्यो। आमामामामामा, फर्स्ट अन्तिम लट यहीँबाट यहाँ डुबाएर कोर्न स्टार्चमा डुबाएपछि बिर्सिरहेको म त। अनि टक्कै तेलमा झान्ने हो। अब चाहिँ लास्ट अन्तिम पटक, अन्तिम पटक होइन, यो त अन्तिम लट हो। यस्तो धेरै खाने मान्छे दुईजना पकाएको छ पुरै 10-12, 10-12 होइन, खाने खानेलाई त दुईजनाले ठिक भयो होला। यति भयो। हाम्रो चिकन चाहिँ यति भइसकेछ। पुरा 3 प्याकेट खाना चाहिँ यहाँ पस्केर रेडी छ। यतापट्टि बोडीको दाल छ। अनि बेलुकाको 10 बज्यो, बल्ल सकियो। यो चिकन तार्दा तार्दा चिकनले टाइम लग्यो। भन्नुहोस्, यो चिकनको बारेमा तपाईँलाई के भन्नु छ?
नथिङ, खाइहालौँ।
खाइहाल्नु। यो चिकन किन ल्याएको अरे भन्नु त?
यो चिकन चाहिँ चिकन बिरयानीमा ल्याएको आज बार्बिक्यूको लागि। अब त्यस्तो नि अब हिरो होइन खोता काट्ता नि त।
क्वासीको भन्नु न यहाँ भिडियो हाल्नलाई त।
कस्तो चिकन बिरयानीमा ल्याएको 唐揚げ बनाउन लेखाएर रहेछ, 唐揚げ बन्यो। अब के भन्नु त, कस्तो कुरो रहेछ यार।
गजब बेइज्जती है।
यो चाहिँ चिकन बिरयानी बनाउने चिकन र अनि यो चाहिँ बिरयानी बनाउने चामल हो। यहाँ चाहिँ भात बसाइ पस्किसकेको छ, मान्छे दाल पनि हालिसक्यो। अब हामी चाहिँ खान जान्छौँ। आजको भिडियो यति नै। के कस्तो भयो हेर्नु भएको मान्छेहरूले मन लागेमा प्रतिक्रिया दिनु होला, तर च्यानल सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु। बाई बाई, धन्यवाद।